हेर्नुहोस्, नवनिर्वाचित प्रतिनिधि सभा सांसद सुनसरी क्षेत्र नम्बर 1बाट निर्वाचित हुनुभएका हर्क साम्पाङज्यू पनि यसरी आजको श्रमदान खैरेनीटारको श्रमदानमा उपस्थित भएर श्रमदान गर्दै हुनुहुन्छ। ल हेर्नुहोस्, माननीयज्यू पनि आएर चाहिँ यहाँ बोक्न थालिसक्नु भएको छ। हर्क साम्पाङज्यू सर काम गर्दै हुनुहुन्छ। वडाध्यक्ष हुँदादेखि थालनी गर्नुभएको श्रमदान अब निवर्तमान हुँदा पनि चालु छ होइन त?
चालु छ हजुर, चालु रहिरहन्छ, सास रहिन्जेल, यो सास रहिन्जेल रहिरहन्छ,
सधैँ नै रहिरहन्छ, यो रहिरहन्छ। हजुर, यो श्रमदानलाई कसैले पनि रोक्दैन, प्रकृतिले त रोक्दैन भने मान्छेले किन रोक्ने होइन?
रोक्नै सक्दैन नि। प्रकृति त थामिरहेछ माथि।
त्यही त, माथि कालो भइरहेछ होइन? ल यो धरान 4 खैरेनीटारमा आज शनिबार सोमबारको दिन श्रमदान मार्फत बाटो ढलाइ हुने कार्यक्रम भइरहेको छ। धरान 4का वडाध्यक्ष धनबहादुर राईज्यू अहिले निवर्तमान भइसक्नु भएको छ। वडाध्यक्षदेखि निवर्तमान वडाध्यक्ष हुँदासम्म पनि उहाँले यो श्रमदान अभियान चलाइराख्नु भएको छ। यो खैरेनीटारको बाटो ढलाइ भइरहेको छ। श्रमदाताज्यूहरू पुरै जम्मा भएर श्रमदान गर्दै हुनुहुन्छ र यसरी धरानमा श्रमदान भइरहेको छ। एउटा श्रमदानको सहर रूपमा विकसित भइरहेको धरानबाट अहिले नेपालभरि नै यो श्रमदान अभियान चलिरहेको छ। ल हेर्नुहोस् त, यसरी श्रमदाताज्यूहरू लामबद्ध रूपमा लागेर चाहिँ आफ्नो बाटो, आफ्नो गाउँ, आफ्नो ठाउँ बनाउनको निम्ति लागिराख्नु भएको छ। नियमित श्रमदाता हाम्रो बाजे पनि हुनुहुन्छ।
भनेको त्यसै होइन, तामाकोसी हजुर बनाउनु पर्यो, तामाकोसी सुनकोसी अरू त बरु एकदम हाम्रोमा छ नि, सुनकोसीमा सुन थियो अरे पाउँछ अरे, दुधकोसीमा दुध चाँदी पाउँछ अरे, त्यसै तपाईँको दुधकोसी भनेको अरे।
अरू आइपुग्नु भयो हजुर। अनि बाटो पनि बनाउनु पर्छ नि होइन? हजुर, ल, हजुर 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 हजुर
भनेपछि हाम्रोमा हरेक धातु छ नेपालमा।
हजुर
अहिले हामी अब विकास गरेर हामी ती धातुलाई चाहिँ परिचालन गर्नुपर्छ।
हजुर, काम गरे हाम्रै माटोमा सुन फल्छ होइन त बाजे?
हामीले
हजुर हजुर, ल हेर्नुहोस् त।
फलाएर विदेश चाहिँ हामी जानु हुँदैन। हाम्रो भावी सन्तानलाई यहीँ नै हामीले रोजगार दिनुपर्छ, काम गर्नुपर्छ।
हजुर हजुर
उहिले अब हाम्रो नेपालको रासिनहरू कोरिया मलेसिया पुग्छ भने कृषि प्रधान देशलाई अब हामीले एकदम जगाउनु पर्यो भन्ने मेरो अनुरोध दाजुभाइलाई।
हजुर, लास्ट है, लास्ट हजुर।
धन्यवाद हजुरलाई।
ल हेर्नुहोस्, धरानमा यसरी श्रमदान भइरहेको छ। बाटो अलिकति साँघुरो भए पनि म यहाँ अलिकति कैद गर्न खोजिरहेको छु। तपाईँहरूलाई म यो श्रमदान स्थलतर्फ लाँदैछु, जुन बाटो ढलाइ गर्नको निम्ति चाहिँ आज वडा नम्बर 4 वडाध्यक्ष निवर्तमान वडाध्यक्ष धनबहादुर राईको वडा हो यो। उहाँले वडाध्यक्ष भएदेखि अहिले निवर्तमान भएसम्म पनि निरन्तर रूपमा यो श्रमदान मार्फत बाटोघाटो पार्कहरू निर्माण गर्दै हुनुहुन्छ।
हामी एकदम भर्खरिनु हुँदैन।
ल हेर्नुहोस्, श्रमदान मार्फत यसरी टोल टोल गल्ली गल्लीको बाटो ढलाइ भइरहेको छ। तपाईँहरूलाई जानकारी नै छ, अहिले यो खैरेनीटारमा तल काठे पुल भनिन्थ्यो, त्यहाँ अहिले पक्की पुल छ। त्यहाँदेखिको सिधा ठाडो बाटो। ल ल हेर्नुहोस् त, लु श्रमदाता, ल हेर्नुहोस् त यसरी, ल यसरी सयौँ सयौँ सयौँको सङ्ख्यामा चाहिँ यसरी श्रमदाताजीहरू भेला भएर ल यसरी श्रमदान भइरहेको छ। ल हेर्नुहोस्, नियमित श्रमदाताहरूले ढलाइ एकदम पक्का काम। हेर्नुहोस् त कति बाक्लो छ। हेर्नुहोस्, यसरी श्रमदान मार्फत चाहिँ धरानमा यस्ता रोडहरू पनि ढलाई हुने कार्य भइरहेको छ। तल तल तलदेखि चाहिँ लामबद्ध रूपमा चाहिँ श्रमदाताजीहरूले मसला बोक्दै यसरी चाहिँ माथि माथि माथिसम्म पनि काम भइरहेको छ। यो धरान वडा नम्बर 4 खैरेनीटार निवर्तमान अध्यक्ष धनबहादुर राईज्यूको वडा हो। उहाँले, मैले अघि पनि भने, वडाध्यक्ष भएदेखि थाल्नु भएको यो सामाजिक कार्य श्रमदानको लहर चाहिँ अहिले निवर्तमान भइसक्नु भएर पनि अनवरत रूपमा चालिराख्नु भइरहेछ भने धरानका निवर्तमान मेयर, हालका नवनिर्वाचित सांसद माननीयज्यू हर्क साम्पाङज्यूको पनि पूर्ण साथ समर्थन रहिरहेको छ यो श्रमदानमा। आज उहाँ पनि यहाँ आउनुहुने कुरा नै छ। ल धरानमा यसरी श्रमदान भइरहेको छ। ल हेर्नुहोस्, धरानमा श्रमदान यसरी भइरहेको छ। ढुङ्गा बोकेर के बन्छ भन्ने कुराको सप्रमाण तपाईहरुलाई यो लामबद्ध श्रमदाताज्यूहरूले दिइराख्नु भएको छ। ल हेर्नुहोस् त, यसरी रड बुनेर अब यसमा मसलाले चाहिँ ढलाइ गर्ने काम तलदेखि भइरहेको छ। लगभग 260 मिटर लामो। हेर्नुहोस् त, नियमित श्रमदाताज्यूहरू अनवरत रूपमा काम गरिरहनु भएको छ। ल हाम्रो दाई पनि हुँदो रहेछ, बिहानै आउनुभयो दाई? ल हेर्नुहोस् त, नियमित रूपमा चाहिँ यहाँ श्रमदाताज्यूहरू यहाँ खटिराख्नु भएको छ।
एक महिनै हिँड्ने
जुन ल हेर्नुहोस् त, हजुर ल ल आइपुग्नु भयो। ल बिहानैदेखि ल है श्रमदान 9 बजीदेखि है।
हजुर, होइन अहिले 9 बजीदेखि। हजुर,
ल श्रमदानले बन्छ होइन त अब ठाउँ। हेर्नुहोस् त बाटो कति राम्रो अब ढलाइ हुँदैछ होइन।
एकदम हेर्नुहोस् यो, अब हेर्नुहोस् यो बजेटले हो भने कति लाग्थ्यो त?
बजेटले हुने, बजेट पनि खर्च धेरै नै लाग्थ्यो, समय झन् धेरै लाग्थ्यो नि त होइन।
त्यही त हाम्रो देशको बजेट त्यही अनुसारको छ होइन। अब श्रम नगरी त विकल्पै छैन।
हजुर छैन। ल
र आउने 84मा चाहिँ हामीले प्रत्येक पालिकाहरू चाहिँ हामीले जित्नुपर्छ र त्यो पालिकाहरू श्रमदानैदेखि बनाउनु पर्छ।
हजुर यही तरिकाले काम श्रमदानले बनाउनु पर्छ होइन त।
हजुर,
एउटा रेड बुकमा हुने काम बाहेक पनि यो थप धरानले दिइरहेको सन्देश होइन त।
वडा अध्यक्ष, वडा सदस्य, पालिका अध्यक्ष, नगरपालिका मेयर सबै हामीले जित्नुपर्छ र अब यो देश बनाउनु पर्छ।
सबै खटिनु पर्यो। हजुर ल हस् त, धन्यवाद। ल ल हेर्नुहोस् त, यसरी श्रमदाताज्यूहरू अनवरत रूपमा चाहिँ लागिराख्नु भएको छ।
धन्यवाद।
ल हाम्रो राजकुमार सर पनि ल है ल ल होइन, यो त अनि श्रमदान गर्नु नपाउँदाखेरि त हात पनि होइन कक्रिरहेको थियो, आज एकदम यसलाई ठिकमा ल्याउनु भयो नि त।
हाम्रो पनि
ल हेर्नुहोस् त, ल
तपाईँको एउटा प्रविधिले बनाएको एउटा कम्प्युटर त रिफ्लेक्स नगरी नहुने, हाम्रो मानव शरीरलाई पनि रिफ्लेक्स गर्नको लागि श्रमदान अति आवश्यक छ, अपरिहार्य छ।
नहुने रहेछ। हो हो जरुरी छ। हजुर श्रमदानले के भन्छ भन्दा यस्तो बाटो भन्छ होइन त है। ल हेर्नुहोस्, हजुर
देश विकासको लागि पनि श्रमदान श्रमदानले जे पनि बन्छ है। केही छैन।
हजुर ल हेर्नुहोस्,
श्रमदानबाट देश बन्छ र भन्नेलाई के भन्न चाहनुहुन्छ?
ल हेर्नु यो के बनिरहेको छ होइन।
उहाँले देशको बारेमा नि, देशको बारेमा र विकासको बारेमा उहाँले बुझ्नु भएको छ, नबुझेका यदि उहाँले नि देश र विकासको बारेमा बुझ्ने, राष्ट्रको बारेमा चाहिँ उहाँलाई चिन्ता हुने हो भने श्रमदान गर्नुपर्छ।
ल हेर्नुहोस् बाटो, ल हेर्नुहोस् ल आफ्नो पसिना परेपछि मात्रै महत्त्व थाहा हुन्छ नि त होइन।
कुनै पनि
ल हेर्नुहोस् त यहाँ यसरी श्रमदाताजीहरू अनवरत रूपमा चाहिँ यसरी श्रमदान मार्फत यसरी माथिदेखि ढलाइ गरेर अब तलतिर यहाँसम्म रहेछ ढलाइ हुने।
म त थाहा हुन्छ, एउटा पकाएको भातलाई त।
हामीले लास्ट अन्तिम बिन्दु माथिसम्म आइपुगेका छौँ। यहाँदेखि तल लगभग 260 मिटर लामो ढलाइ हुने रहेछ। ल हेर्नुहोस् त, श्रमदान मार्फत नै बाटोघाटो ढलाइ हुने एउटा तलबाट आउँदैछ भने अहिले माथिबाट। ल हेर्नुहोस् हाम्रो नियमित श्रमदाताजीहरू, जय माटो जय देश, जय माटो जय देश होइन त। ल ढुङ्गा बोकेर के हुन्छ भन्ने कुराको लागि प्रमाण होइन त यो।
जय श्रमदान। एकदम
यो हेर्नुहोस् त, ढुङ्गाले बनेको बाटो होइन। के भन्नुहुन्छ अनि श्रमदानको लागि?
आमा म श्रमदान
आज धेरै पछि श्रमदान गर्न पाउँदा हर्षित हुनुहुन्छ जस्तो छ।
धेरै पछि भन्दा पनि हिजो अस्ति शनिबार नै गरियो नि, गरियो जङ्गलमा गरियो, आज चाहिँ रोडमा सहरमा झर्या छ।
गरियो भनेपछि हप्तै पछि हुन्छ। हजुर सहरमा झरियो है। ल हेर्नुहोस्, यसै श्रमदान मार्फत चाहिँ यो रोड अब हेर्दा हेर्दै हेर्दा हेर्दै यो बनिसक्छ। हेर्नुहोस्, यो यदि यो बजेटबाट गर्ने हो भने समय पनि लाग्ने र खर्च हुने। तर हेर्नुहोस् त, यी जनश्रमदान मार्फत जुटेपछि चाहिँ एकैछिनमा यो लु हेर्नुहोस्, हाम्रो म्याक्स सर पनि एकैछिनमा बन्छ होइन त। ढुङ्गा बोक्दा के बन्छ भन्दाखेरि यो के प्रमाण होइन त यो ढुङ्गा बोकेर
म त बोल्दिनँ, पाँच लगाएको थिएँ
ढुङ्गा बोकेको प्रमाण होइन त यो।
आज त। होइन, म त अरू चाहिँ होइन कि श्रमदाताहरू नि काम गर्नुमा कति चाहिँ नि उ भइरहेको छ भनेको त यो आजकोले देखायो क्या।
हजुर हजुर झन् देखाइयो होइन।
हेर्नुहोस् त,
हेर्नु त बाटो है, आम्मामामा लु हेर्नुहोस्।
चुनावमा चाहिँ चुनावले धेरै हिँड्यो मात्रै, खुट्टाको एक्सर्साइज मात्रै मुख मात्रै भयो, हातको थिएन, हातको एक्सर्साइज गर्नु नपाएर आज त म कति छ 700 जति छन् जस्तो लाग्छ।
चुनावले गर्दा अलिकति निकै नै छ है तलदेखि।
तल पुलदेखि यहाँसम्म लाइन भयो, दुई लाइन फेरि।
तलदेखि मलाई पसिना आयो तलदेखि आइपुग्दाखेरि होइन।
ल हेर्नुहोस् त, अरे होइन, ठिक छ ठिक छ।
म चाहिँ गफाडी है फेरि आजको, आज म गफाडी हो, म काम गर्दिनँ आज।
ल हेर्नुहोस्, यसरी श्रमदान मार्फत चाहिँ यो ढलाई हुने काम तलदेखि यहाँ लगभग 260 मिटर लामो यो ढलाई मार्फत चाहिँ यो हुँदैछ। लु बाटो तपाईँहरूलाई देखाइरहेको छु। यो अब तल तल के अरे काठे पुलदेखि तलसम्म पनि यो ढलाई मार्फत चाहिँ यो बाटो बनाइँदैछ। र अहिले हामी यो खैरेनीटार, धरान 4को खैरेनीटार निवर्तमान अध्यक्ष धनबहादुर राईज्यूको वडामा उहाँले वडाध्यक्ष भएदेखि निवर्तमान हुँदासम्म पनि यो श्रमदानको अभियान चाहिँ निरन्तर जारी राख्नु भएको छ। उहाँसँग म केही कुरा प्रतिक्रिया लिनेछु अहिले भेट हुँदाखेरि। ल हेर्दै जानु होला। हेर्नुहोस्, यसरी श्रमदान मार्फत रोड ढलाई हुने काम जारी छ, जारी छ। ल हेर्नुहोस्, मसला फेरि ल है ल है ल है ल, यसरी श्रमदान मार्फत चाहिँ
आरी त नि लाइनमा भन्दा नि बोकेर लानुपर्छ हौ।
ल हेर्नुहोस्, यसरी चाहिँ लामबद्ध रूपमा लागेर चाहिँ श्रमदाताज्यूहरूले चाहिँ मसला बोक्दै हुनुहुन्छ। ल हेर्नुहोस्, यो धरानमा श्रमदान यसरी भइरहेको छ।
दिदी यहाँ तपाईँ लाग्दैन लाइन। ए तपाईँ यो ओसार्ने?
ल यसरी खाली भएको तगारी। ल हेर्नुहोस्, नियमित श्रमदाताज्यूहरू अत्यन्तै हौसिएर चाहिँ काम गर्दै हुनुहुन्छ। धरानमा श्रमदान मार्फत यसरी कामहरू भइरहेको छ। आज यो वडा नम्बर 4 खैरेनीटारमा भएको बाटो ढलाइको काम यसरी भइरहेको छ। मैले ठ्याक्कै वडा नम्बर 4 निवर्तमान वडाध्यक्षज्यू धनबहादुर राईज्यूको वडा हो यो। उहाँसँग ठ्याक्कै भेट पनि भएको छ।
पहिलोचोटि यो माननीयहरू उपस्थित हुनुभएको चाहिँ अब खुसी लाग्छ। मेयर साहब त पहिलादेखि नै हो। अब अम्बिका सौराला म्याम पनि अब उहाँहरू आइदिनु भयो, हौसला प्रदान गरिरहनु भएको छ, त्यसलाई धन्यवाद। लैजाऊ लैजाऊ
एकदमै तपाईँ आज सक्नुपर्ने,
सक्नु चाहिँ पर्ने। अब कालो आकाश पनि हुँदैछ, अब त्यसले पनि के गर्छ भन्ने कुरा रहन्छ।
एकदम हतारमा पनि हुनुहुन्छ।
हो।
हुन्छ, हस्, thank you.
हजुर,
ए लैजान कहाँ छ त्यो?
ल यसरी निवर्तमान वडाध्यक्ष धनबहादुर राईज्यूको वडामा यसरी काम भइरहेको छ। उहाँ एकदम फट्रिक गरिराख्नु भएको छ, डटिराख्नु भएको छ। ल यसरी बिचबिचमा ढलाई गर्नुहुने गरिराख्नु भएको छ। धनबहादुर राईज्यू आफै पनि फट्रिक गरिराख्नु भएको छ। ल हेर्नुहोस्, धरानमा श्रमदान यसरी भइरहेको छ। आज वडाध्यक्षबाट राजीनामा दिएर निवर्तमान भइसक्नुभएका वडाध्यक्ष, निवर्तमान वडाध्यक्ष धनबहादुर राईज्यू, नमस्कार। नमस्कार सर, काम गर्दै हुनुहुन्छ? वडाध्यक्ष हुँदादेखि थालनी गर्नुभएको श्रमदान अब निवर्तमान हुँदा पनि चालु छ होइन त?
चालु छ हजुर, चालु रहिरहन्छ, सास रहिन्जेल, यो सास रहिन्जेल रहिरहन्छ,
सधैँ नै रहिरहन्छ, यो रहिरहन्छ। हजुर, यो श्रमदानलाई कसैले पनि रोक्दैन, प्रकृतिले त रोक्दैन भने मान्छेले किन रोक्ने होइन?
रोक्नै सक्दैन नि प्रकृति त थामिरहेछ माथि,
त्यही त, माथि कालो भइरहेछ होइन? भनेपछि त्यो निवर्तमान भइसक्दा पनि यो निरन्तर छ भने त यो त अब यसरी अनवरत रूपमा यो भइरहन्छ है त, बढिरहन्छ।
हजुर अगाडि बढिरहन्छ यो। प्रचण्डले भनेको रेल चलिरहन्छ, मान्छे चढ्छ झर्छ होइन, त्यस्तो हो।
हजुर हजुर। ल हेर्नुहोस् त, यसरी लामबद्ध रूपमा लामबद्ध रूपमा लामबद्ध रूपमा चाहिँ काम गरिराख्नु भएको छ। उहाँ वडाध्यक्ष भएदेखि श्रमदान गर्नुभएको, श्रमदानको अभियान चलाउनु भएको आफ्नो वार्डमा अहिले निवर्तमान भएर पनि चलाइराख्नु भएको छ। यो अनवरत रूपमा कहिले पनि रोकिँदैन भन्दै हुनुहुन्छ।
ल है, ल है, ल है, आयो है, आयो, आयो, ल। ल आउँदैछ उताबाट मसला, यता तल्लो टोलीमा काम भइरहेको छ। ल यो ढलाई अभियानमा माननीय सांसद हर्क साम्पाङज्यूको पनि उपस्थिति भइसकेको छ। ल हेर्नुहोस्, यसरी धरानमा श्रमदान मार्फत यो काम भइरहेको छ। माननीय हर्क साम्पाङज्यूको पनि ल माननीय ज्यूको पनि यो श्रमदानमा सहभागिता भइ नै रहेको छ। उहाँको अनवरत रूपमा उहाँको अभियानलाई बोक्न थालिसक्नु भएको छ हर्क साम्पाङज्यू। ल हेर्नुहोस् त, धरानमा यसरी श्रमदान मार्फत काम भइरहेको छ। ल हेर्नुहोस्, नवनिर्वाचित प्रतिनिधि सभा सांसद सुनसरी क्षेत्र नम्बर 1बाट निर्वाचित हुनुभएका हर्क साम्पाङज्यू पनि यसरी आजको श्रमदान खैरेनीटारको श्रमदानमा उपस्थित भएर श्रमदान गर्दै हुनुहुन्छ। ल हेर्नुहोस्, यहाँ जेन्जी भाइहरू पनि यत्तिकै हुनुहुन्छ। ल श्रमदान मार्फत यो बाटो यसरी बनिरहेको छ। श्रमदान मार्फत के हुँदैन भन्ने कुराको प्रमाण ल हेर्नुहोस् त, यसरी काम भइरहेको छ। ल हेर्नुहोस्, यो श्रमदान मार्फत मेयर निवर्तमान मेयर हालका नवनिर्वाचित सांसद हर्क साम्पाङज्यू पनि आफ्नो काममा श्रमदान गर्दै हुनुहुन्छ। र यसरी श्रमदान मार्फत यो बाटो ढलाई गर्ने काम भइ नै रहेको छ। ल हेर्नुहोस्, श्रमदाताज्यूहरूको यो अनवरत रूपमा एकदम मौसमले अलिकति साथ नदेला जस्तो छ आज, अब पानी पर्ला जस्तो छ र पनि धमाधम काम भइरहेको छ। 4 नम्बर वडाध्यक्ष, निवर्तमान वडाध्यक्षज्यू पनि आफ्नो काममा फट्रिक हुनुहुन्छ। जेन्जी श्रमदाता, ल हेर्नुहोस् है, ल हेर्नुहोस् है, ल हेर्नुहोस्, ल हेर्नुहोस्, श्रमदाताज्यूहरूको यो बेजोड बेजोड प्रस्तुति धरानमा यसरी श्रमदान भइरहेको छ। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, धरानमा श्रमदान यसरी भइरहेको छ। ल अलिकति यो स्पिड अड्केको अवस्था छ। ल यहाँनिर यसरी श्रमदान भइरहेको छ है धरानमा श्रमदान यसरी भइरहेको छ। ल हेर्नुहोस्,